Hello everyone, namaste and welcome back to my channel. म रश्मि। आज चाहिँ म तपाईहरुको अगाडि मोमोको दुईटा किसिमको अचारको रेसिपी लिएर आएकी छु। एउटा चाहिँ झोल अचार, जसलाई हामी झोल मोमोसँग सर्भ गर्ने गर्छौँ, र अर्को चाहिँ टमाटर र टिमुरको अचार, जुन हामीले नर्मली मोमोहरूसँग खाने गर्छौँ। अब लागौँ हामी यी दुवै अचारहरूलाई चाहिने इन्ग्रिडियन्ट्स प्रिपेयर गर्नतर्फ। मैले लिएकी छु 2 ठुलो चम्चा तेल, 1 ठुलो चम्चा चुक, 2 ठुलो चम्चा भुटेर धुलो पारिएको कालो तिल, कालो सेतो जुन लिँदा पनि हुन्छ, 2 ठुलो चम्चा भुटेर धुलो पारिएको भट्टा, यो चाहिँ अप्सनल हो, तपाईहरुले तिल मात्र युज गर्दा पनि हुन्छ। 4-5 वटा रफली डाइस गरेको टमाटर, 6-7 वटा सानसानो पोटी भएको लसुन, 1 सानो चम्चा होममेड मोमो मसला, यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिएकी छु, 1 सानो चम्चा बेसार, स्वाद अनुसार नुन, मैले चाहिँ यहाँ 1 सानो चम्चा लिएकी छु, 1 सानो चम्चा रातो धुलो खुर्सानी, दुईटा सानो सानो रफली काटिएको प्याज, 4वटा जति हरियो खुर्सानी। अब हामी यो अचारलाई पकाउनतर्फ लागौँ। प्यानमा हामीले सबै इन्ग्रिडियन्ट्सलाई पालै पालो हाल्दै जानुपर्छ। यसलाई चाहिँ मजाले सफ्ट हुँदासम्म पकाउनुपर्छ। हल्का लो हिटमा थोरै थोरै पानी छर्किँदै यसलाई ढाक्दै सफ्ट हुनेसम्म।
छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नयाँ नयाँ अपडेट्सको लागि छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।